जुन छुट थियो उहाँले केही महिना किस्ता बुझाउनलाई ढिला गर्नुभयो, त्यसको जरिमाना बाबतको 10,000 तपाईँले लगाउनु भएको थियो हो, त्यो 10,000 छुट भएको पैसा हो।
अँ, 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 अँ,
10,000 छुट भएको पैसा पनि तपाईँहरूले यहाँ चाहिँ अहिले यतिखेर पनि त्यो पनि काट्नुभयो। अब यहाँ उहाँको कुल बजेट 5 लाखबाट 1,21,000 रुपियाँ टोटल यहाँबाट पैसा काटिसकेपछि यो यहाँ सिस्टममा देखाउनु पर्छ पर्दैन यति भन्नु न।
अँ, नै नै, तपाईँले भनेको कुरा राइट हो, सिस्टममा देखाउनु पर्छ।
जस्तो हजुरले भन्नुभएको छ यो अब हाम्रो 1,11,000 10,000 देखाउनु भएको छ हो।
हजुर हजुर,
मैले भन्न खोजेँ 1,11,000 अरू यसरी देखाइदिनुहोस् न मलाई। जस्तै 10,000 यो ब्याज भनेर काट्यो अथवा छुट भनेर काट्यो होइन, यो पैसा तपाईँले 1,11,000 रुपियाँ हामीले कहाँ गयो भने मैले खोज्न थालेको यही मात्रै हो।
नै नै, तपाईँ यस्तो छ, ओहो, नै नै, मैले त्यही त यस्तो भयो क्या।
तपाईँले यही पनि अब हजुरले निकाय भन्नुहुन्छ, हामीले बुझाएको यहाँ कुन निकायमा जाने, हामी यहाँ निकाय नजिकै छैन।
नै नै, तपाईँले यस्तो लागि त छ मजाले पाउनुहुन्छ, पाउनुहुन्छ, एक्ज्याक्टली पाउनुहुन्छ।
यो उहाँले खोज्न पाउनु पर्ने अधिकार हो कि ल भन्नु न, पैसा कहाँ गयो भने खोज्न पाउने अधिकार त हो नि।
तर मैले भन्नु खोजेको कस्तो भन्दा मैले पनि त उहाँसँग टाइम मागेको थिएँ। यी कुराहरूको भ्यालु र क्यालकुलेसन मैले गर्न जानेको भए त म पनि सबै चिज गरिहाल्थेँ।
चालु आर्थिक वर्षमा 4 अर्बभन्दा बढीको बीमा पोलिसी सरेण्डर। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा 4 अर्ब रुपैयाँभन्दा बढीको बीमा पोलिसी सरेण्डर भएको छ। नेपाल बीमा प्राधिकरणका अनुसार साउनदेखि कार्तिक मसान्तसम्म 4 अर्ब 82 करोड 79 लाख रुपैयाँ बराबरको बीमा पोलिसी सरेण्डर गरिएको तथ्याङ्क छ। बीमा सरेण्डरको यो उच्च दरले बीमा क्षेत्रको स्थायित्व र ग्राहक विश्वासप्रति गम्भीर प्रश्न खडा गरिएको छ। यस अवधिमा देशभरका विभिन्न बीमा कम्पनीहरूको पोलिसी सरेण्डर भए पनि हिमालयन लाइफ इन्सुरेन्स कम्पनीको मात्र 22 करोड 74 लाख रुपैयाँ बराबरको सरेण्डर भएको पाइएको छ। नेपालगञ्जमा विवादको घटना। शुक्रबार नेपालगञ्ज स्थित हिमालयन लाइफ इन्सुरेन्स कम्पनीको कार्यालयमा देखिएको एक विवादले बीमा कम्पनीप्रतिको ग्राहक असन्तुष्टिको झल्को दिएको छ। नेपालगञ्ज निवासी नरेन्द्र सिंहले आफूले बीमा बापत जम्मा गरेको रकम भुक्तानी माग गर्दा विवाद उत्पन्न भएको थियो। 3 वर्ष अघि 25 लाखको 15 वर्षे बीमा पोलिसी लिएका सिंहले नियमित किस्ता बुझाउँदै आएका थिए। उनले जम्मा गरेको 5 लाख रुपैयाँ मध्ये भुक्तानीका लागि दाबी गर्दा 1,21,000 रुपैयाँ कटौती भएको देखिएपछि उनी आक्रोशित बने। मैले बचत गरेको पैसा माग्दा उल्टै कटौती भयो, सिंहले भने।
जस्तो हजुरले भन्नुभएको छ यो अब हाम्रो 1,11,000 10,000 देखाउनु भएको छ हो।
हजुर हजुर,
मैले भन्न खोजेँ 1,11,000 अरू यसरी देखाइदिनुहोस् न मलाई। जस्तै 10,000 यो ब्याज भनेर काट्यो अथवा छुट भनेर काट्यो होइन, यो पैसा तपाईँले 1,11,000 रुपियाँ हामीले कहाँ गयो भने मैले खोज्न थालेको यही मात्रै हो।
नै नै, तपाईँ यस्तो छ, ओहो, नै नै, मैले त्यही त यस्तो भयो क्या।
तपाईँले यही पनि अब हजुरले निकाय भन्नुहुन्छ, हामीले बुझाएको यहाँ कुन निकायमा जाने, हामी यहाँ निकाय नजिकै छैन।
नै नै, तपाईँ
सिंहले कटौती भएको रकमबारे स्पष्ट जवाब माग्दा हिमालयन लाइफ इन्सुरेन्सका कर्मचारीहरूले चित्त बुझ्दो स्पष्टीकरण दिन नसकेको उनले बताए। मेरो पैसा किन र कति कारणले काटियो भन्ने हिसाब चाहिन्छ, सिंहले भने। तर कर्मचारीहरू एकपछि अर्को बहाना गर्दै पन्छिने गरेका छन्।
सर एटलिस्ट के हो भनेपछि यहाँमा 1,11,000 देखाइएको
छुट भनेर लास्टमा 2 वर्षमा भन्नुभयो क्या,
कहाँ गयो भनेर देखाइदिनु पर्ने भनेको मात्र हो क्या, अरू केही पनि
छैन, कहाँ गयो त्यो?
10,000 त कट्यो।
होइन।
हामीसँग हामी सिस्टममा काम गर्छ, सिस्टमले जे दिन्छ त्यही अनुसार काम गर्ने। यसको फर्दर कस्तो सिस्टम हो यो?
रिपोर्ट
तपाईँको 1,11,000 नदेखाउने सिस्टम,
नै नै, यस्तो छ, रिपोर्ट त माथिबाट आउँछ भनेकै छु।
1,11,000 हिनामिना हुने कस्तो सिस्टम हो यो?
हो नि।
ग्राहक असन्तुष्टि र बीमा क्षेत्रको चुनौती। बीमा सरेन्डरको यो प्रवृत्तिले बीमा कम्पनीहरूको व्यवस्थापन, पारदर्शिता र ग्राहकहरूको विश्वासमा कमी आएको सङ्केत गर्दछ। ग्राहकहरूले बुझाएको रकमको कटौती, भुक्तानी प्रक्रियामा ढिलाइ र कम्पनीहरूको जवाबदेहितामा देखिएको कमीले बीमा क्षेत्रको दीर्घकालीन स्थायित्वप्रति शङ्का उब्जिएको छ। विशेष गरी हिमालयन लाइफ इन्सुरेन्स कम्पनीसँग सम्बन्धित विवादले बीमा कम्पनीहरूले आफ्ना ग्राहकहरूप्रति कस्तो व्यवहार देखाएका छन् भन्ने सन्देश दिएको छ। यसलाई समाधान गर्न सम्बन्धित निकायहरूले तत्काल ध्यान दिनुपर्ने आवश्यक देखिएको छ। जुन छुट थियो उहाँले केही महिना किस्ता बुझाउनलाई ढिला गर्नुभयो, त्यसको जरिमाना बाबतको 10,000 तपाईँले लगाउनु भएको थियो हो, त्यो 10,000 छुट भएको पैसा हो।
अँ, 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 अँ।
10,000 छुट भएको पैसा पनि तपाईँहरूले यहाँ चाहिँ अहिले यतिखेर पनि त्यो पनि काट्नुभयो।
छुटको यस्तो छ कि सर, छुटको कुरा त मैले तपाईँलाई भनिसकेको थिएँ। 2 वर्षपछि बिमा गराउँदै गर्दाखेरि त्यो छुट त कम्पनीले कटौती गर्छ नि त।
त्यो त सहुलियत दिया हो नि कम्पनीले, त्यतिखेर सहुलियत दिया हो नि।
सहुलियत दिएको हो सर, सहुलियत दिनको लागि त यो पोलिसी बन्द नहोस् भनेर सहुलियत दिएको हो नि त। उहाँले छुट लिने अनि झ्याप्प बन्द गरेपछि त सहुलियत भएन नि त त्यो कुरा।
अर्को कुरा, अब यहाँ उहाँको कुल बजेट 5 लाखबाट 1,21,000 रुपियाँ टोटल यहाँबाट पैसा काटिसकेपछि यो यहाँ सिस्टममा देखाउनु पर्छ पर्दैन यति भन्नु न।
अँ,
त्यो पैसा गयो कहाँ?
नाइँ, तपाईँले भनेको कुरा राइट हो, सिस्टममा देखाउनुपर्छ।
यो सिस्टममा देखिनु पर्यो कि उहाँलाई यो आपत्ति होइन कि मेरो पैसा यहाँ काटियो भनेर आपत्ति होइन, तर एटलिस्ट उहाँको पैसा केमा कुन कस्टमा काटियो त्यति देखाइदिनु भन्न खोजे मात्र हो।
ल हुन्छ सर, तपाईँले भनेको कुरा मैले भने त
मैले भन्न खोजेको तपाईँले भनेको कुरा जायज हो।
हुन्छ नि, त्यो कुरा उहाँले सोध्नु पऱ्यो कि सर।
जस्तो सर हामीले भन्न खोजेको के यति मात्र हो कि तपाईँहरूले जवाब दिनुपर्ने के हो भन्दाखेरि तपाईँहरू एटलिस्ट कति वर्षदेखि यहाँ काम गर्दै हुनुहुन्छ ल भन्नु न?
म 6 वर्ष जति भयो।
6 वर्षदेखि। एटलिस्ट यहाँको सिस्टम सबै थाहा छ नि तपाईँलाई, थाहा नभइकन त काम गर्नु न,
थाहा छ। हुँदैन हुँदैन, त्यो त सिस्टमबाट हुन्छ सबै काम।
सिस्टमबाटै हुन्छ। अनि यो सिस्टम कहाँनिर ब्रेक भएर यहाँ पैसा 1,21,000 रुपियाँ यहाँ गायब भयो, सिस्टममा किन देखिएन?
हो, यही कुरा मैले भने त तपाईँलाई, मैले अघिदेखि सुरुदेखि भनिरहेको छु, म तपाईँलाई टाइम प्रोभाइड गराउँछु। हाम्रो मभन्दा हाकिममाथि सरहरू पनि हुनुहुन्छ, उहाँसँग बसेर मजाले सल्लाह गर्नु न, कुरा गर्नु न, मैले भनि त रहेको छु तयार। अब कस्तो भन्दाखेरि सबै कुराहरू हामीलाई
कि यो एजेन्टले खाएको हो भनेपछि एजेन्टले यति पर्सेन्ट त कमिसन खायो भनेर भनिदिनु पऱ्यो, प्रश्न पारिदिनु पऱ्यो कि तपाईँहरूको सिस्टममा यो पनि देखिनु पऱ्यो।
तपाईँले चाहेको कुराहरू सबै पाउनुहुन्छ। मैले भने म मिटिङ सेड्युल गरिदिन्छु कि तपाईँलाई भने त।
यो 15 वर्षे सर, 15 वर्षे यो चाहिँ उहाँले पोलिसी लिनुभयो, एकैचोटि यो 15 वर्षकै एकैचोटि यो कमिसन एजेन्टलाई जाने हो कि के हो ल भन्नु त?
होइन सर, त्यो रियलमा त्यो एजेन्ट 15 वर्षको कमिसन एजेन्टलाई जाँदैन। हजुर
जस्तो हजुरले भन्नुभएको छ यो अब हाम्रो 1,11,000 10,000 देखाउनु भएको छ हो।
हजुर हजुर हो।
मैले भन्न खोजेँ 1,11,000 अरू यसरी देखाइदिनुहोस् न मलाई। जस्तै 10,000 यो ब्याज भनेर काट्यो अथवा छुट भनेर काट्यो होइन, यो पैसा तपाईँले 1,11,000 रुपियाँ हामीले कहाँ गयो भने मैले खोज्न थालेको यही मात्रै हो।
नाइँ तपाईँ यस्तो छ, ओहो नाइँ मैले त्यही त यस्तो भयो क्या।
तपाईँले यही पनि अब हजुरले निकाय भन्नुहुन्छ, हामीले बुझाएको यहाँ कुन निकायमा जाने, हामी यहाँ निकाय नजिकै छैन।
नाइँ तपाईँले यस्तो छ क्या, रिपोर्टको लागि त छ मजाले पाउनुहुन्छ, पाउनुहुन्छ, एक्ज्याक्टली पाउनुहुन्छ।
यो उहाँले खोज्न पाउनु पर्ने अधिकार हो कि ल भन्नु न? पैसा कहाँ गयो भने खोज्न पाउने अधिकार त हो नि।
तर मैले भन्नु खोजेको कस्तो भन्दा मैले पनि त उहाँसँग टाइम मागेको थिएँ। यी कुराहरूको भ्यालु र क्यालकुलेसन मैले गर्न जानेको भए त म पनि सबै चिज गरिहाल्थेँ। आज म पनि त कर्मचारी हो, एउटा लो लेभलको कर्मचारी हो होइन। त्यही भएर यसको रिपोर्टको लागि त मैले हेड अफिसमा त तपाईँको निवेदनै हालेर पठाएको छु नि त। त्यो निवेदन रिपोर्ट नआएको हुनाले तपाईँलाई मैले नभनेको। अब त्यो आएपछि के आउँछ त्यो त हजुरले नै पाउनुहुन्छ नि त।
ल ठिक छ, आएपछि हामी फेरि आउँछौँ।
म हजुरलाई कल गर्छु, आफै कल गर्छु भनेकै।
यो।